ल हेलो गाइस साथीहरू, आज चाहिँ हामी यहाँ घरबाट चाहिँ कता जाँदैछौँ भनेदेखि यता गुरुआमा यता गयो, गुरुबा यता छ है। ए मेन त पहिला गुरुबा पो भन्नुपर्ने होइन। यो गुरुबा चाहिँ मेरो छोरो, यो करातेको चाहिँ टाइगनको चाहिँ गुरु होइन। यहाँ चेलाहरू यहाँ सबैजना छ। आज चाहिँ गुरुले यता घुमाउनु कुन ठाउँ जाने रे तिमीहरू, कहाँ लाँदैछ तिमीहरूको गुरु?
शिवपुरीमा।
स्केटिङ। ए
शिवपुरीमा गएको हामी, शिवपुरीमा गएर हामी शिवपुरीमा जाने।
हेर्न ल यो बच्चाहरू विद्यार्थीहरूलाई चाहिँ लिएर यहाँ गुरु यता चाहिँ उभिएर बसेछ। ल अब चाहिँ हामी रोडमा आइपुगिसक्यौँ बच्चाहरूलाई लिएर है। अब हामी यो खेल्ने ठाउँमा पुग्नलाई चाहिँ अब कति मिनटमा पुग्छ? अझै यसको पारा कति होला त, यसको पारा लाइन लागेर सिधा भएर हिँड। यहाँ त तर गाडी छिर्दैन नि है, फरक पर्दैन। गुरु अगाडि चेलाहरू, त्यसपछि गुरुआमा यता लेरेक लेरेक परेर हिँड्दैछिन्। गुरुआमाको पनि गुरुआमा यता। ल यहाँ चाहिँ सबै बच्चाहरू आइपुग्यो होइन, सबै बच्चाहरू छिर्दैछ स्केटिङ। ल यहाँभित्र रहेछ है, यहाँ चाहिँ। ल आऊ, ल लास्ट टाइम भिड छ जस्तो छ है। कस्तो रमाइलो चालले खेलेछ बच्चाहरू, दामी चालले। हाम्रो बच्चाहरू चाहिँ जुत्ता लगाउँदैछ है यहाँ। ल ओइ भाइ, ओइ भाइ, ओइ ओइ, के ल उठ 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 उठ, बर्बाद भयो नि म त ढले ढले भयो। ठुलै मान्छे मस्त लो। म पनि खेल्ने भनेर आएको है, खेल्न सकेन जस्तो छैन। ल ल यहाँ चाहिँ गुरु, त्यसपछि बच्चाहरू। ल है त, ए गुरु नै गोक्रा ल लडे लडे लडे। ए ल हाम्रो बच्चाको पालाहरू आयो है अब चाहिँ। ल ए गुरु ल कुन कुन त मजाले खेल्दैछ है। ल ए गुरुलाई नै नसक्ने रहेछ, अब के काम लगाएर गुरु त ल जा। ल यहाँ चाहिँ उसले चाहिँ मस्तले खेलेछ है। के अरे तिम्रो नाम? समृतले। अनि अर्को को? अरूको? ल मरे तपाईँले यसले पनि नसक्नु। ल ल यो मोटे बाबुले त खतरा खेल। ल गयो। आम्बो नि यसरी ढल्दो रहेछ, कहाँ हुन्छ? ओए पक्का है पक्का।
यस्तो पार जुत्ता, जुत्ता यस्तो पार।
मलाई सिकाइदेऊ ल अहिले।
मलाई नै धेरै आउँदैन, सिकाइदेऊ त यस्तो। ए जुत्तै त लाउन आउने त्यसलाई।
ए यिनीहरू बरु खेल्दो रहेछ। ल ल भन टाउको बजारे भने त खत्तम हुन्छ। ए मरि म त अनि त खेले पछाडिमा गएको छ कोही चाहिँ फेरि ब्लाट लड्दो रहेछ। ए जान्नेहरू चाहिँ यस्तो मजाले खेल्छ। ल हेर, ल सक्यो नसक्नु छ। ल टाइगर मलाई एकछिनै टाउकोमा लगाइदिन्छ,
के भयो?
हेलमेट पाइरहेछ। ल म पनि स्केटिङ खेल्नु लागेको छु गाइस साथीहरू चाहिँ। अब यता हेर्नु ल, मलाई सिकाऊ है,
ऊ यताबाट लगाउनु, म लगाइदिन्छु। खै
पढिँदैन त।
मलाई यो लाउनु चाहिँ आउँदैन, मलाई अर्का लगाइदियो।
लु त हेलमेट खै, हेलमेट लगाइदे तिमी नखेल्ने? अब म उठ्नु त सक्छु। साथीहरू म त स्केटिङ खेल्दैछु। अब उठ्नु सक्नु त।
अब मलाई एउटा हातले मलाई समाउनु न।
ड्याम ड्याम लडेको यार।
सुरुमा त त्यसरी नि हो।
कसरी जाने त नि अब?
ऊ नानी पनि त्यही।
ए म लड्न लागेँ है। ए नानी तिमी नआऊ। ए यता।
कहिले म भन्न आएछु।
किन म हिँड्नु आएँ, मलाई हिँड्नु आएँ।
हात छोक्यो।
उठ्यो त। आया पिर्स्यायो। मेरो त हालत गाइज हेर्नु न,
हेलो गाइस,
पसिनै पसिना पनि भयो। फेरि हात हात है। गएको छैन। दामी पारा दामी जाऊ न। वा दामी सभा छुट्यो छुट्यो। ल ए भाइ, ओ भाइ मार बुझ। नाक पच्का। यो भाइ त शेर भाइ जस्तो रहेछ। हाम्रो बच्चाहरू चाहिँ के भयो के गर्छ भन्छ यो अत्तेरिका बर्बाद भयो। हाम्रो बच्चाहरूले चाहिँ खासै खेल्न जाने छैन है, नजानेको अवस्थामा धेरै लडिराखेको छ, धेरै लडे हाम्रो बच्चाहरू चाहिँ है। जान्नेहरू चाहिँ मस्तले खेलिराखेका छन्। बुहारी चाहिँ यहाँ एकछिन भए पनि ट्राई गरेर खेल न त भनेको, डरले उता खेल्दै नखेल्ने भनेर मस्तले हेरेर बसेछ। सबैजना चाहिँ खेलिराखेको छ, ऊ चाहिँ नखेल्ने अरे। अब खेल न एकचोटि, एकचोटि ट्राई गर।
बोला बोला। त्यसलाई खुट्टा
खुट्टा जानुपर्छ ती खुट्टा
फुकाल्दिन्न, त्यो फुकाल्दिन्न।
खोल्ने
गर्मी भयो।
टाउकोमा लाउनु नि। ल ल, अब हाम्रो बच्चाहरू चाहिँ होइन टाइम सकेर चाहिँ हाम्रो बच्चाहरू चाहिँ यहाँ बसिसकेको छ। अब यिनीहरूको चाहिँ अब फोटो लिने है। ल अब मैले चाहिँ यिनीहरूको एउटा फोटो, एउटा दुइटा फोटोहरू लिँदैछु होइन। ल हाम्रो बच्चाहरूले चाहिँ सिधिएर सबै यो के भन्छ अरे स्केटिङ चाहिँ सबै रिटर्न गरिसकेको छ। हामी के गर्नु जाने होइन त?
जाने।
जाने त हामी। तिमी जुत्ता लायौ? कसको खोलिदिनु लायो? ल यहाँ चाहिँ कस्तो गर्मी हुँदो रहेछ एकछिन चल्दा त।
यो पनि दिदिउँ त।
हामी यहाँबाट नजानेपछि त काम छैन रहेछ होइन, जान्नेलाई चाहिँ एकदम सही छ। मेरो चाहिँ यहाँ हल्का निलो फुलको अवस्था छ। अब हामी जाँदैछौँ।
त्यो 10जना निस्केको सबै।
बाई, सब्सक्राइब गरिदिनु होला।
11 जनामा एकजनालाई डिस्काउन्ट दिनुभएको भन्नुभएको?
हजुर हजुर, जम्मा हजुरहरूको चाहिँ 11जना, एकजना डिस्काउन्ट दिएर चाहिँ हामीले 10जनाको मात्र पैसा लिएको छौँ।
ए हस् हजुर हजुर हजुर, ए हजुर हस्, धन्यवाद छ है।
हजुर, एकजना चाहिँ फ्रीमा।
बच्चाहरू चाहिँ सबैजना रातो पिरो अनुहार हुँदै है बाहिर निस्क्यो। अनुहार बच्चाहरूको अनुहार। ओ गुरु, ए हजुर गुरु यता फर्किनुहोस् न। बच्चाहरू चाहिँ सबै रातो पिरो अनुहार। तिमीहरूको कहाँ कहाँ ठोक्यो भन् त?
मेरो यहाँ यहाँ यति।
तैँले त खेल्नु आउँदो रहेछ, अझ झुटो बोल्छस्।
मेरो यति।
हो यसको चाहिँ गाला हेर्नु नि,
मेरो चाहिँ काइन ठोकेन गाइस।
यो चाहिँ धेरै लड्यो। अनि गुरु र हामी चाहिँ सुरु गर्नेछौँ हाम्रो सासु बुहारीको मुकबाङमा। ल हेलो नमस्ते।
हेलो नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले यहाँ चिकन लिएर आएको छौँ अनि खसी के अरे बफको मासु थोरै लिएर आएको छौँ।
थोरै होइन यति त छ, पकाएको है सिटी लाउँदा।
अनि काँक्राको अचार अनि यहाँ आलुको सब्जी छ बिहानको, अनि कति दाल छ अनि डल्ले खोर्सानी लिएर आएको छौँ। ल
सबैजना आरामै हुनुहुन्छ नि है। पानी परेर यता चाहिँ कस्तो भइरहेछ अहिले है, काठमाडौँतिर धेरै पानी पर्दैछ।
हजुर
सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सिमु र म चाहिँ सन्चै आरामै छु है। बल्ल हामीलाई चाहिँ रुगाखोकी ठिक हुँदैछ। अब चाहिँ हामी ढिला नगरिकन खान्छौँ। आइसिन्छ नि त्यसरी यो च्वाक भएको छ, दामी भएको छ। खुर्सानी डल्ले हालिसकेको छौँ है।
हजुर
यस्तो मोलेर छम छम खाने हो। हाला हाला सबै एउटै भुँडीमा जाने हो क्या अरे, झ्याम झिम एकैचोटि अब खाने हो, एउटै पेटमा जाने हो क्या अरे है। अब खानु त परेको, थालमा पनि एउटै थालमा जान्छ, जाने बेला पेटमा पनि। यहाँ चाहिँ 84 व्यञ्जन हुन्छ कि।
जान्दै
भयो पुग्यो। अब खानु सुरु गऱ्यौँ है त हामी सासु बुहारीले।
ल खाऊँ है त।
तिम्रो पनि नाके बोली चाहिँ गएको छैन रहेछ अझै पनि है।
हजुर
ल सुरु गऱ्यौँ है। ल म त यहीँ राखिदिन्छु है। ल अलिक यो सबै थरी राखेपछि चाहिँ यो खाने कि यो खाने, कुन खाने कुन खाने त्यस्तो के है टाइपको हुँदो रहेछ कि।
हजुर
अहिले हाम्रोतिर गोलभेडा सस्तो छ होइन, 100को 3 केजी आउँछ। गोलभेडा चाहिँ प्रशस्ति छ है। त्यहाँबाट त्यो छाला छाला हाल त ग्रेभीसँग मजाले मुछेर खान्छु है। ल भयो। अब यहाँ खुर्सानी, डल्ले खुर्सानी यसरी मिच्ने, अनि यहाँ भातसँग यसरी मिचेर मजाले गम गम खाने हो।
दाल राखेको
यो सब्जीहरूसँग खान्छु कि म आलुहरूसँग।
सुक्खा नहौ न।
दाल पछि खान्छु। अझै खानुहुन्छ काँक्राको? त्यही छ है, खानुभयो।
काका यहाँ छ, अलि खान्छु। Nice, very nice, दामी।
दाल हालेर खानु न।
दामी भएछ है टिमुर काँक्रा चिकन त खतरा भएछ। ए मरी बुहारीले चिकन खानु सिकाएर केही छैन फेरि। अरे उसले फेरि यस्तो गरेर हेरे क्या, मरी सिकाएर केही छैन अरे। तर बप्छ है यहाँ चाहिँ, देखाइ देखाइ खाइरहेको छु नि खानु त।
खान्छु।
मैले चाहिँ बुहारीलाई सिमुलाई चाहिँ जिस्काइदिएको कि, आफ्नो बुहारीलाई छोरीलाई जिस्काउनु त पाइयो नि होइन। खुर्सानी
यसो ढिलो अहिले चाहिँ
हुन्छ, माथिबाट फुत्त झिक है, फेरि त्यसको उसले
बिग्रिन्छ होला है।
के साह्रो। कहिलेकाहीँ त भन्ने नै हो भने बफको मासु चपाउँदा चपेँदा नचपेर निल्नु पनि गाह्रो हुन्छ क्या, तर खानु चाहिँ लास्ट मिठो हुन्छ। भन्नुपर्दाखेरि खास भन्ने हो भने तिमीलाई भिडियोमा बेसकन मनपर्ने चिज भनेको के हो भनेर चाहिँ त्यहाँ हाम्रो दर्शक सामु सबैलाई भनिदेऊ त।
सबैजना हेर्ने भिडियो हेर्ने साथीभाइ देश विदेश नेपाल जति पनि हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ भनिदेऊ त ल, के मनपर्छ तिमीलाई?
उसमा सब्जीमा के केमा त नि के यस्तो उसहरूमा के मासुहरूमा मलाई चाहिँ त्यही लोकल।
चिकनहरूमा भन्छु, सब्जी। त्यही लोकल, त्यही लोकल चाहिँ कहाँ होला त? त्यही लोकल भन्ने चिज चाहिँ
त्यही लोकल के लोकलको सुप हालेको,
ज्वानो हालेको है।
ज्वानो हालेको,
त्यो फेरि सासूले पल्काइदिएको हो नि त ज्वानो।
त्यही ज्वानो हालेर बनाएको झोल।
मनपर्छ होइन? के गर्छ त तिम्रो भाग्य भन्नु नमिल्ने, सधैँ लोकल पाइन्न काठमाडौँमा है। वरिपरि छिमेकीकोमा हुँदा त हामी खाइरहेको छौँ नि त। मेरो सबैभन्दा फेभरेट फेरि तिमीले सोधेनौ त, मैले भनेपछि भन्नु न त भनेर हुन्छ त तिमीलाई सोधिसकेपछि।
भन्नु न त। त्यही होला नि हजुरको नि।
अब तिमीले नै त्यही होला नि भनिदिन्छौ, के त्यही होला? म यो सर्वहारालाई मलाई के त्यही होला ल भन त। म भनेको सबै थोकमा एकदम इटिङ फिटिङ एन्ड फाइन। ल सोध्दैन त त्यति भन्दा पनि बुहारीले अब के भन्ने है,
भन्नु भने होइन,
ल भन्नु भने होइन अरे। मैले तिमीलाई सोधेपछि तिमीले मलाई सोध्नु परेन।
त्यही त नि के भन्नु भनेको क्या,
पश्चिमीले टोन आइदियो है। ल भन त,
भन्नु भनेको त नि क्या हजुरको मनपर्ने।
अलि राम्रो तरिकाले स्कुल दामी पाराले सोध न, अनि पो मलाई भन्नु मजा लाग्छ। ल मैले जस्तो गरेर मेरो बुहारीको चाहिँ यसरी यसरी खाना मनपर्ने चिज के हो भन्दाखेरि तिमीले चाहिँ के अरे लोकल कुखुराको झोल, अनि त्यसमा के हालेको त ज्वानो, टक्क लगाएर त्यो खानिदिएको चाहिँ सासूले ज्वानो हल्का घिउ राखेर बुहारीलाई वाउ पल्काएको हो नि त भन्नु नमिल्ने मैले नै।
ल हजुरको, ल भन्नु त हजुरको।
ल मेरो फेभरेट भनिदिउँ तिमीलाई, एकदम फेभरेट चाहिँ मेरो ब्रोइलर कुखुराको चिकन। मेरो बेस्ट चाहिँ यो चिकन हो है। यति चाहिँ हजुरहरूले एकदमसँगले याद गरिदिनु होला। मलाई सोधिहाल्यो सिमुले बुहारीले, सबसे फेभरेट भनेको मेरो चिकन, फेभरेट ब्रोइलर है। हजुरहरूलाई थाहा होला, हजुरहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला
होइन होला नि हजुरको, होइन होला नि हजुरले अरू बेला त अरू भन्नुहुन्छ त।
हो र आइहाल्छ नि यहाँ कमेन्ट होइन र। ए तिम्रो त यहाँ पिम्पल आए के भन्छ।
आहा पिम्पल आहा कि।
ल फेभरेट मेरो यो भएको कारणले मसँग चाहिँ अझै जस्तोको तस्तै छ है फेरि। अब यो होइन त्यो होइन भन्नु मिल्दैन होइन, हामीले खाने चिजहरूमा कहिले पनि हामीले नराम्रो यता त्यता भन्नु मिल्दैन। तर खास भन्यो भने हामी सासु बुहारीको खानपिन भनेको चाहिँ फेभरेट भनेको लोकल कुखुरा र
हजुर।
हजुर अनि के मेरो चाहिँ माछा है, दुइटा। आयो माछा गर्मी महिना आयो नि त, माछा र लोकल कुखुरा अनि विशेष धराने च्वाचे कस्तो मिठो हुन्छ नि त। धराने च्वाचे त कम्ता दामी हुन्छ खाने त, वाउ।
हजुर।
तर एकदम स्पेसल हुनुपर्छ क्या, स्पेसल के हुन्छ
स्पेसल।
त्यस्तो चाहिँ हुनुपर्छ। च्वाचे चाहिँ फेरि बहुत जान्छ। कुन खालको डायलग हो यो, बहुत जान्छ भन्ने कहाँबाट आएछ? कहिले पश्चिमेली भाषा, कहिले पूर्वेली भाषा, कहिले तराई भाषा। गङ्गा दिदीले चाहिँ यसरी बोल्छ है फेरि, मस्तले बोल्नु परेपछि बोलिन भने बोलिन बोलिन त्यो टाइपको के। म चाहिँ फेरि भन्नु नमिल्ने भन्यो भने आयो भ्यायो हो।
भइसक्यो।
पश्चिमीले टोन आयो नि, याद गर्नु होला है सबैजनाले।
मासु राखेँ, ल खाँदै पनि छु, थाल पनि देखाउँदैछु। टक्क लाएर हामीले चाहिँ खाएर भ्यायौँ होइन, सबै सिद्धियो, हल्का मात्रै बाँकी बसेको छ। अब दाल पिउँदैनौ तिमी? नपिउने?
नपिउने नपिउने
अब पिउ न,
नपिउने।
हो मोटाउँछ भनेर अहिलेको अब छोरी चेली बुहारीहरूले चाहिँ है स्लिम हुनु खोज्छ। हामी त खाएर ज्यान बनाएको मान्छे ज्यान बनाउनु मन लाग्छ, अब स्लिम हुँदै फेरि चिलिम भन्दै तिमी भन म
आजको भिडियो चाहिँ हामी यहाँ एन्ड गर्न चाहन्छौँ। लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु भन्दै आजको लागि हामी एन्ड गर्न चाहन्छौँ भिडियो चाहिँ। Bye bye.
Subscribe comment चाहिँ गरिदिनु नबिर्सिदिनु होला भन्दै by By done.
Bye bye.